नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई। आज हामी कुरा गर्न गइरहेको छौँ चारवटा कम्पनीको आइपिओ निष्कासन गरिसकेको छ तर कारोबारमा आएका छैनन्। यी कस्तो प्रकारको कम्पनी हो र यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ कति हुन्छ र कति फाइदा हुन्छ, यस बारेमा हामी यो भिडियोमा कुरा गर्नेछौँ। यसमध्येको पहिलो कम्पनी हो स्वस्तिक लघु वित्तीय कम्पनी। यो अदर सेक्टरको कम्पनी हो। यस कम्पनीले सर्वसाधारण जनताहरूको निम्ति 1,95,195 किता सेयर निष्कासन गरेको थियो। यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने रु 171देखि 515सम्म प्रति किता सेयर रहनेछ। र दोस्रो कम्पनी रहेको छ बन्दीपुर केबल कार। यो कम्पनी ट्राभल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो। यस कम्पनीले सर्वसाधारण जनताहरूको निम्ति 43,41,080 किता सेयर निष्कासन गरेको थियो। यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने 95देखि 285 रुपैयाँ प्रति किता सेयर रहनेछ। र तेस्रो कम्पनी रहेको छ धरमखोला हाइड्रो पावर। यो हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले सर्वसाधारण जनताहरूको निम्ति 24,23,180 किता सेयर निष्कासन गरेको थियो भने यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने यो रु 142 रुपैयाँदेखि 428 रुपैयाँसम्म प्रति किता रहनेछ। र अर्को अन्तिम कम्पनी रहेको छ बुङ्गल हाइड्रो पावर कम्पनी। यो कम्पनी हाइड्रो पावर सेक्टरको कम्पनी हो भने यस कम्पनीले सर्वसाधारण जनताहरूको निम्ति 17,01,500 किता सेयर निष्कासन गरेको थियो। यस कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने रु 100देखि 302 रुपैयाँ प्रति कितासम्म रहनेछ।